अब हामी पनि यो विषय चाहिँ तपाईहरुले जति बेलादेखि चाहिँ यसलाई उठाएर आन्दोलित हुनुभयो त्यति बेलादेखि नै गठबन्धनभित्र पनि यो छलफल भएकै छ। यो अहिले मात्रै अस्ति चाहिँ रामचन्द्रजी बसेको बैठकमा, रामचन्द्रजीको अध्यक्षतामा बसेको बैठकमा मात्रै छलफल भएको, त्योभन्दा पहिला नभएको पनि होइन। त्योभन्दा पहिलादेखि नै लगातारै छलफल हामी गरि नै राखेका छौँ र स्थिति यो गम्भीर भएको छ र यो न्यायपालिकाको मात्रै कुरा होइन, यो समग्र हाम्रो राज्य प्रणालीसँग सम्बन्धित कुरा हो। यो पटक यसलाई हामीले सम्बोधन गर्न सकियो भने न्यायपालिकामा त एउटा गुणात्मक सुधारको प्रक्रिया यही बिन्दुबाट सुरु हुन सक्छ। यो एउटा यस्तो बिन्दु हुन सक्छ जहाँबाट न्याय क्षेत्रमा देखिएका तमाम प्रकारका विसङ्गतिहरू, विकृतिहरूको अन्त्य हुने र न्याय सम्पादनको काम जनविश्वास आर्जन गर्ने ढङ्गले जाने बिन्दु यो हुन सक्छ। यो धेरै ठुलो स्केलमा र धेरै ठुलो ठाउँमा धेरै माथिबाट उठेको छ नि त। यो सामान्य छैन, यो सामान्य बिल्कुलै छैन। यो हाम्रो देशभित्रको मात्रै पनि कुरा छैन, अब त अन्तर्राष्ट्रिय पनि भइसक्यो यो त कुरा। सबै दलका नेताहरू, संसदीय दलका नेताहरूलाई नै बोलाउनु पर्छ, किनकि बाह्र त संसदीय दलमा गएर चाहिँ अब यत्रो चाहिँ दिइसकेपछि फेरि चाहिँ सुनवाई नै नगरे जस्तो पनि झन् लाजमर्दो हुनुभयो भन्ने पनि तर्क उठेको छ। त्यहाँदेखि दल नेताहरू पनि बोलाउने कुरा भन्नुभयो। अरू चाहिँ उतापट्टि संसदभित्रका समितिका, सम्बन्धित समितिका सभापतिलाई पनि बोलाउने र पहिलो छलफल त्यहाँबाट सुरु गरौँ भन्ने चाहिँ समझदारी पनि हाम्रो भएको छ। अस्तिका दिन प्रधानमन्त्रीसँग मेरो भएको कुराकानी अनुसार अब सभामुख फर्केर आउने बित्तिकै, अहिले सभामुख बाहिर हुनुहुन्छ, अब प्रमुख सचेतकहरू पनि चाहिन्छ, केही प्रमुख सचेतक पनि सभामुखसँगै जानुभएको छ। नत्र भने आजभोलि नै एउटा मिटिङ चाहिँ छलफल चाहिँ हामी आयोजना गर्ने निष्कर्षमा।